कुरा मात्र भो। विसङ्गति दायाँ बायाँ कस्तो कस्तो चाल भो, कर्मचारी राष्ट्र सेवा कमिसनको जाल भो। जसले पनि गफै लाउँछन् काम सुन्ना सुन्ना, जनताको मर्म बुझ्ने यहाँ कोही हुन्न। योजना र नीति बन्छन् कागजमा लेखी, विकास विकास गर्नु छैन कुरै मात्र बेसी। चाली झेली कुरापाती उदाहरणको पात्र भो, जे भने नि जे गरे नि आखिर कुरा मात्र भो। अरे नेताज्यू कुरा मात्र भो, अरे हाकिम साहब कुरा मात्र भो, अरे पिउन साहब कुरा मात्र भो, कुरा मात्र भो, कुरा मात्र भो।
होइन दारीबा, के गर्दै हुनुहुन्छ?
दारी खपेर नेताज्यू, यो टमाटरलाई गोडमेल मोलजोल गर्दैछु।
तपाईँ किसान हो, तपाईँप्रति मेरो ठुलो सम्मान छ दारीबा। विकासी नेता हो, विकासी नेता।
किन यस्तो सम्मान नेताज्यू?
होइन दारीबा, तरकारी फलाउने किसान, अन्न फलाउने किसान, अझ भन्ने हो भने अर्को कुरो हाम्रो जीवन धान्ने नि किसान, यही होइन र दारीबा?
के गर्नु त नेताज्यू, पोहोर साल टमाटर किन्दा धेरै पैसा सकियो, यसपालि त आफैले लगाएको छु, हेर्नुहोस् त यस्तो राम्रो भइरहेछ। ए
हो दारीबा हो, तपाईँले जस्तो कृषकले यसरी गोलभेडा फलाउँदाखेरि मेरो मनमा आनन्द लाग्छ, किनकि म विकासी नेता हो, विकासी नेता।
बाँझो रहेको जमिनमा खेती किसान गरेर आत्मनिर्भर बन्ने कसम खाएको छु।
ल ल दारीबा, म अहिले लागि, पछि भेटौँला। विकासी नेता हुँ, विकासी नेता।
हुन्छ हुन्छ नेताज्यू, दारी खपेर म पनि आफ्नो कामतिर लागेँ।
ल।
जसरी भए पनि त्यो विकासे नेताको विकास चाहिँ चौपट पार्नुपर्छ। त्यसले विकास गर्यो भने त हामीले अर्कोचोटि कसरी चुनाव जित्ने? त्यसले चाहिँ पानी ल्याउनु लागेको त मुहान छ नि, त्यो मुहान जसरी भए पनि मुहान बन्द गर्नुपर्छ।
बन्द बन्द भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो। अब कुरो गरेको पनि 1900 सालभन्दा अगाडिको कुरो हो।
तेरी कस्तो गिदी खाएको
गिदी भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। अब कुरो गरेको भने 2018 सालको कुरो हो। त्यतिखेर दसैँमा मैले पनि ठुलो खसी काटेर अब म पहिले गिदी भुटेर खाने भनेर आँटेको त पौवाले के गर यति पखाइदिएर मुखबाट यो गिदी सम्बन्धी अति रमाइलो घटना छ। पौवाले जितेर लगेछ। अनि यो गिदी सम्बन्धमा रमाइलो।
दिदी, ए दिदी, दिदी कता हुनुहुन्छ? को हो? यतै आउनुहोस् न। ए यता पो हुनुहुँदो रहेछ, मैले चाहिँ यतातिर खोजिरहेको चामल केलाएर। किन हो दिउँसै सुत्नु भएको छ नि चामल केलाएर?
सुत्नु त दिउँसो मन थिएन, त्यही माथि असारको चटारोमा सुत्न त कसलाई मन हुन्छ र?
के उसो भए बिरामी हुनुभयो त चामल केलाएर?
अकक लागेर सही नसक्नु भएको छ, एकदमै गाह्रो भएको छ।
ए बल्ल बुझे, दुई जुकी हुनुभएछ। डाक्टरकोमा जानुस्, आराम गर्नुस्, म चाहिँ गएँ चामल केलाएर।
एकछिन पर्खनुहोस्, तपाईँले के मेरो पेटमा बच्चा छ भन्ठानेको?
हो हो, बढी कुरा नगर्नुस्, तपाईँको पेटमा बच्चा होस् कि बच्ची होस् मलाई के चासो? जन्मेपछि मैले पाल्नु पर्ने होइन क्यारे चामल केलाएर। म गएँ।
नमस्कार आदरणीय चाहिने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, चाहिने आज यस तारकेश्वर नगरपालिकामा चाहिने अत्यन्त मेहनत गरेर अनि आफ्नो मेहनत पसिना बगाएर कृषिमा ध्यान दिने, विशेष गरिकन अन्न खेतीपाती उत्पादन गरेर कर्मठ एकजना कर्मवीर, यस क्षेत्रका कर्मवीर किसानलाई हामीले चाहिँ सम्मान गर्ने निर्णय गरेका छौँ। यस कार्यक्रमको लागि म यस क्षेत्रका कर्मवीर किसान दारीबालाई यहाँ आमन्त्रण गर्न चाहन्छु। साथै आजको यस कार्यक्रममा पुरस्कार स्वरूप रु 5 लाख हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र यस कार्यक्रममा यस पुरस्कार हस्तान्तरण गर्नको लागि म यस क्षेत्रका लोकप्रिय नेता श्री विकासशील नेता विकासे नेतालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते बुबा आमा, दिदीबहिनी, दाजुभाइ, साना साना भाइ बहिनीलाई म विकासे नेताको नमस्कार छ। तपाईँहरूलाई थाहै छ, हाम्रो देश कृषि प्रधान देश। जबसम्म हामीले कृषकको सम्मान गर्दैनौँ तबसम्म यो देश समृद्धि हुनेवाला छैन। त्यसैले आज हामीले दारीबालाई रु 5 लाखले चेक दिएर उहाँलाई सम्मान गर्दैछौँ।
कुरा मात्र भो, कुरा मात्र भो।
दारीबालाई रु 5 लाखले चेक दिएर उहाँलाई सम्मान गर्दैछौँ।
नमस्कार नेताजी।
नमस्ते नमस्ते।
नमस्कार, नमस्कार सबैलाई।
ल तपाईँलाई हामीले आज रु 5 लाखको चेक दिने निर्णय गरेका छौँ। ल ल
चाहिने धेरै राम्रो काम
ल लिनुहोस्। ल तपाईँलाई धेरै धेरै बधाई पनि छ। राम्रो यसै गरी गर्नुहोस् सधैँभरि।
ल, तपाईँको चाहिने धेरै राम्रो गर्नुभएको छ, अझ चाहिने राम्रो गर्नुहोस्।
धन्यवाद। नमस्कार सर।
नमस्कार।
नेताजी नमस्ते।
नमस्ते नमस्ते। के कति कामले पाल्नुभयो?
तपाईँले मलाई सानो एउटा सहयोग गर्नुभयो।
म जस्तो मान्छेले तपाईँलाई के सहयोग गर्नु पर्यो भन्नुहोस् न।
मैले तल गैरी खेतमा प्लटिङ गर्दैछु, तपाईँको त्यहाँ एक रोपनी खेत रहेछ, त्यो मलाई बेचेर सहयोग गर्नु पर्यो।
के रे, मैले जग्गा बेच्नु पर्यो रे? होइन, तपाईँलाई अलिकति लाज लाग्दैन?
मलाई के को लाज? के म नाङ्गै छु र?
बढी कुरा नगर्नुहोस्, म मेरो जग्गा तपाईँलाई दिँदै दिन्न। विकासे नेता हो, विकासे नेता।
के मैले सितै माग्या हो र? पैसा तिरेर माग्या हो, पैसा तिरेर माग्या, त्यत्तिकै माग्या होइन हामीले।
मेरो जग्गा त दिँदै दिन्न, अरूको जग्गा पनि म तपाईँलाई प्लानिङ गरेर दिन्न, बुझ्नुभयो?
कस्तो कुरा गर्नुहुन्छ? अरूको जग्गा खरिद बिक्री गर्न किन रोक्ने? तपाईँको के अधिकार छ?
खेती योग्य जग्गा प्लानिङ गर्न पाइँदैन। असारा खेती गर्ने बेलामा तपाईँ ताल्न बिताल्न कुरा गर्नुहुन्छ।
तपाईँले आफूले आफैलाई ठुलो नसम्झिनुहोस्। हाम्रा पनि भोलि दिन आउँछ, म पनि यो क्षेत्रको नेता हो, नेता।
तपाईँलाई प्रकृति र साधन र स्रोतको बारेमा केही थाहा छैन, तपाईँ जान सक्नुहुन्छ। विकासे नेता हो, विकासे नेता, बुझ्नुभयो?
ठिकै छ नेताज्यू, तपाईँको म धेरै कथा सुन्दिनँ। तपाईँले चुनाव जितिसके पछाडि तपाईँ अलिकति मातिनु भएको छ, बुझ्नु भएको छ तपाईँले यो कुरा?
जग्गा बेच्ने दलालहरूले जग्गा टुक्रा टुक्रा बनाएर तहस नहस बनाउने कुरा मात्रै गर्छन्।
घुरेर हेरेको नि। को हौ र तिमी? म त चिन्दिनँ तिमीलाई।
म हिरो हो, हिरो।
ए, तिमीले आफूलाई आफूलाई हिरो सम्झिन्छौ? हिरोमा हुनुपर्ने गुण के छ र तिमीमा?
के गुण छैन ममा? म कान्लाबाट गुरिला जस्तो हाम फाल्न सक्छु, गुन्डालाई कुट्न सक्छु, अनि हिरोइनलाई फकाउन सक्छु, अनि भगाउन पनि सक्छु।
त्यसो भए मलाई फकाएर हेर न त।
Oh darling, I love you.
A, I love you. ल म गएँ, I hate you.
पढ पनि कति मिठो छ। हिरो पो हो त, तँलाई नफकाइकन त कहाँ छोड्छु र?
घर त साह्रै राम्रो बनाएको छ यार, तर यो दुईटा पाल चाहिँ किन राखेको?
पाल होइन लाटा, झ्याल हो।
ए झ्याल पो होइन?
झ्याल झ्याल भन्ने बित्तिकै मलाई त रमाइलो घटनाको याद आयो। अब कुरो कहिले पनि 2052 सालको कुरो हो। त्यतिखेर मैले पनि बारीमा अनेक प्रकारको अब फलफुलिया रोप्छु भनेर काँक्रा रोपेँ, फर्सी रोपेँ, अन्य अन्य कुराहरू पनि रोपेँ। तर काँक्राको झ्याल सलसली फैलाएर गयो, फर्सीको झ्याल चाहिँ ओहो र फर्सी कस्तो भयो र कस्तो मान्छे पनि त्यसले सुनेन। यो के मान्छेको अनुहार नभएका छन् है यिनीहरू।
सुबाबा, ए सुबाबा,
हजुर।
मलाई ट्र्याक्टर किनिदिनु पर्यो क्या।
तँलाई किन चाहियो ट्र्याक्टर? के काम गर्न लागि?
त्यस्तो होइन क्या सुबाबा, अब विकास नेताले दारीबालाई ट्र्याक्टर किनेर पुरस्कार दिइसके, हेर्नु है। अब मलाई पनि तपाईँले ट्र्याक्टर किनिदिनु पर्यो क्या।
के अचम्म भयो त? दौरा तुनाले दिनेले दिए, लिनेले दियो, तँलाई कसैले दिया भयो पो?
तपाईँले यदि मलाई ट्र्याक्टर किनेर दिनुभयो भने म खेती गरेर, आधुनिक खेती गरेर म देशलाई समृद्ध बनाउँछु, बुझ्नुभयो?
चुप दौरा तुनाले ट्र्याक्टर किन्ने पैसा मसँग कहाँ छ र?
अनि तलब बढेको होइन?
दौरा तुनाले तलब त मेरो मात्रै बढ्यो र, सरकारी कर्मचारी सबैको बढ्यो हो।
मलाई पैसा दिनु न, म ट्र्याक्टर किनेर ल्याउँछु।
त कुरा मात्रै बढी गर्छस्, काम गर्ने बानी पटक्कै छैन, दिउँसै रक्सी आएर हिँड्छस्। ट्र्याक्टर किन्नलाई त मेहनत गर्ने बानी हुनुपर्छ।
मेहनत गरेर के गर्नु सुबाबा, मलबिउको पैसै उठ्दैन, कहिले किराले खान्छ, कहिले असिनाले लान्छ। बरु त म विदेशतिर जाउँ जस्तो लागिरहेछ।
दौरा तुनाले तँ जस्तो जडिया त जहाँ गए पनि तमासा मात्रै देखाउने हो।
जे काम गरे पनि पट्याउनुहुन्न, यसो ऋण सिन दिनु छैन। मलाई जडिया बनाएको तपाईँहरूले त हो नि।
भन्न त भन्, कति चाहियो?
कति हुनु, ट्र्याक्टर किन्नलाई 200 रुपियाँ देऊ।
कुरा मात्र भो, कुरा मात्र भो।
र हिँड्ने ठाउँमा फेरि डोको राखेर के सही अलि अलि पोलतिर पत्या राख्नुपर्छ नि डोका त भनेको।
नमस्ते नेताज्यू।
नमस्ते नमस्ते, के भन्न आयो? बस न।
हुन्छ नेता। के गर्नु त नेताज्यू, एकातिर असार लाग्यो, अर्कोतिर दशा लाग्यो मलाई त नेताज्यू।
के हो त्यस्तो, के दशा ला हो? स्पष्ट गरेर भन न, म विकास नेता हो, सहयोग गरिहाल्छु नि।
के गर्नु नेताज्यू, मेरो त जोत्दा जोत्दै गरेको गोरु मर्यो, म त साह्रै टेन्सनमा पो छु।
म के गरौँ त, मेरो घरमा गोरु छैन। मेरो गोरु थियो भने म तिमीलाई फुकाएर पठाइदिइहाल्थेँ।
के गर्नु त नेताज्यू, मलाई 30,000 जति पैसा सहयोग गर्नु न त।
के भनेको, कहाँबाट मैले पैसा ल्याउँ? के चोरेर ल्याउनु?
तपाईँलाई चुनाव जिताएको यस्तै बेलामा सहयोग हुन्छ कि भनेर त हो नि नेताज्यू।
व्यक्तिगत समस्या लिएर नआऊ भाइ, सामूहिक काम लिएर आऊ, मैले भरपूर्ण सहयोग गर्नेछु। गाई किनिदिने, बाख्रा किनिदिने, भैँसी किनिदिने काम हो मेरो।
भोट माग्दाखेरि चाहिँ जे पनि गर्छु भन्ने नेताज्यू, अहिले एउटा गोरु किन्ने पैसा माग्दाखेरि चाहिँ झर्किने तपाईँ।
सबै कुरा गर, यो विकासे नेतालाई पैसाको कुरा चाहिँ नगर, बुझ्यौ भाइ?
मात्र भो। अरे नेताज्यू कुरा मात्र भो, अरे हाकिम साहब कुरा मात्र भो, अरे पिउन साहब कुरा मात्र भो, कुरा मात्र भो, कुरा मात्र भो।